मसँग नि धेरै चाहिँ आइराखेको छ। गाउँमा छाडा छ, राँगा काट्या छ, के अरे चाहिँ अब भैँसी ढाल्या छ, खसी काट्या छ, कुखुरा काट्या छ। कुनै कुनै गाउँमा त तपाईँको थुनी राखेको खोरको खसी नि चोरेर खाइसक्यो भन्ने पनि आएछ। किन सबै गाउँमा पुगेको छ, सहरको मान्छे गाउँमा पुगेको छ। अस्तिसम्म त हामी आफैले पास बनाएर ल जाऊ भनेर भनिराखेको छ, सबै गाउँमा भइसक्यो। अनि जुवा तास सबै पुगिसक्यो, गाउँमा आइसक्यो। चोर फटा डाका चाहिँ जुवाडे जाँडे सबै आइसक्यो, गाउँमा आइसक्यो। अब गाउँ असुरक्षित हुन्छ कि भन्ने चिन्ता चाहिँ छ, त्यसलाई पनि सुरक्षित बनाउनु छ। र त्यसको नेपालमा भएकालाई लागेको छैन, त्यो विशुद्ध विदेशबाट आएकाहरूलाई लागेको छ। त्यसो हो भने यो रोग भने चाहिँ अब तपाईँ हामी चाहिँ सबैलाई थाहा छ, यो रोग आफैमा आउने होइन, एउटालाई सङ्क्रमित भइसकेपछि त्यसले मलजल गर्ने हो, अरूलाई सार्ने हो। त्यसो हो भने जो 7 जना मान्छेहरू अहिले फेला परेको छ, त्यो 7 जना मान्छेबाट सङ्क्रमित मान्छेहरू चाहिँ कतिजना छ त? अब त्यसको खोजबिन गर्ने हो। क्वारेन्टाइन आइसोलेसन भनेको त्यहाँनिर हो, त्यसलाई राख्ने हो। क्वारेन्टाइनमा त हामी बसी नै राखेका छौँ, सबै घर घरमा बस्नु भनेर भनेकै छ, हामी बसी नै राखेका छौँ। भनेपछि अब त्यो चाहिँ आइसोलेसनमा जो शङ्कास्पद भइसकेपछि आइसोलेसनमा जाने हो। अब चाहिँ बुझ्नु होला, अहिले जति पनि चाहिँ दुबईबाट आएका जो चाहिँ प्लेनमा आएका, एउटा प्लेनमा आएका मान्छे सङ्क्रमित भएछ, त्यो मान्छेहरू कहाँ कहाँ पुगेको छ त? सायद तपाईँको चाहिँ काभ्रेको पनि होला, तपाईँको नमोबुद्धको होला, तपाईँको गहतेको होला, तपाईँको पिपलटारको होला, अनि तपाईँको भेनाबारीको होला। अनि तपाईँले कसरी थाहा पाउने त? त्यसो हो भने रिपोर्ट लिने हुन्छ। जो फङ्सन बनाएको छ मेयर साहब, तपाईँको नगरमा कति कतिजना कहाँ कहाँ कुन कुन मुलुकबाट आएका मान्छेहरू छन् ठ्याक्क भन्नुहोस् त भनेर भन्दा अब मेयर साहब पख्नुहोस् पख्नुहोस् म बुझ्छु, पहिला बुझ्छु, अनि त्यसरी सकिँदैन, किनभने हामी बच्दैन त्यसरी। त्यसो हो भने तपाईँको फङ्सन छ नि त, तपाईँको फङ्सन यहाँ 11वटा वडा, 11 जना वडा अध्यक्षहरू, अनि 11 पञ्चे कति, वडा अध्यक्ष सहित 11 पञ्चे कति? किन अहिले तपाईँको गाह्रो छैन, इलेक्टेड चाहिँ जो निर्वाचित पदाधिकारीहरू छन् त्यसमा प्लस तपाईँको प्रत्येक वडामा स्वास्थ्य कार्यालय छ कि छैन, अनि स्वास्थ्य कार्यालयमा भएका अहेबहरू त्यो कमिटीमा हुन्छ। तपाईँले चाह्यो भने यस्तै चाहिँ तपाईँको चाहिँ सर्वदलीय बैठक बोलाउने जो चाहिँ पार्टीका त्यहाँ प्रमुखहरू हुनसक्छ, त्यही वडाका प्रमुख हुनसक्छ नि, 5-7 जनाको बैठक त बस्न सकिहाल्छ। अहिलेसम्म नमोबुद्ध नगर चाहिँ एउटा घरमा चाहिँ भएका मान्छे अर्को घरले नचिन्ने चाहिँ हुँदैन। बनेपा धुलखेल पनौतीमा चाहिँ लगभग त्यस्तो भयो, नमोबुद्धमा त्यस्तो भइसकेका छैन। होइन भने हाम्रो एउटा गाउँको सिरानमा भएको घरको मान्छे कसको छोरा कसको नाति कहाँबाट आएको त्यो सबै थाहा छ, थाहा हुन्छ हामीलाई। अब त्यो सम्पूर्ण विवरणहरू हामीले कलेक्सन गर्ने कि नगर्ने त्यो गर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा हामीले त्यो गर्ने। अब भयो दोस्रो नम्बरको तयारी। हामी अब दोस्रो नम्बरको तयारी चाहिँ यदि एकजनालाई लाग्यो कतैबाट त्यस्तै सङ्क्रमित भएर आयो भने अब त्यसलाई के गर्ने? धेरै मान्छेको सम्पर्कबाट टुराइदिने या त कुकुर मर्या जस्तो मरेर चाहिँ फालिदिने। अब त्यसमा हुने भयो नि, अब त्यसरी पनि होइन र त्यसलाई व्यवस्थापन गर्नु पर्यो। त्यसैले हाम्रो चाहिँ प्रदेशको आइसोलेसन चाहिँ वार्ड चाहिँ धुलीखेलमा हुनेछ, झन्डै धुलीखेलमा तयार भइसकेको छ। खालि के हो भने इक्विपमेन्ट चाहिँ त्यहाँ आइसकेको छैन जजाउने।
त्यहाँ आइसकेका छैन र त्यसलाई पनि व्यवस्थापन गर्ने भन्ने चाहिँ विषयमा चलिराखेको छ, त्यसलाई व्यवस्थापन गर्ने। र चौथो के अरे तेस्रो, अब हामीले गर्नुपर्ने भूमिकाहरू निर्वाह गरिसकेपछि, पहिलो फेजमा गर्ने भूमिका निर्वाह गरिसकेपछि अब हामी कति मुक्त छौँ र या छैनौँ त्यो चाहिँ विस्तार आउनेछ, त्यो विस्तार आउनेछ र त्यसले निर्क्योल गर्ने नै हो। अहिले हामी अब यो पिपिई चाहिँ भन्ने अब इक्विपमेन्टहरू जो चाहिँ भनिराखेका छौँ, मान्छे यति सन्तास फैलिराखेको छ, सन्तास भएको छ अहिले यो चाहिँ सोसियल मिडियाहरू सबै मिडियाहरूबाट डरलाग्दा समाचारहरू सम्प्रेषण भइराखेको छ। तर त्यसले पनि मान्छेको चाहिँ दिमाग चाहिँ राम्रै तरिकाले भुटिराखेको छ। तर त्यो राम्रो अर्थमा बुझ्यो भने धेरै राम्रो सूचित गर्ने कुरा पनि भए, तर आतङ्कित हिसाबले हेर्ने हो भने धेरै आतङ्कित पनि हो। त्यसैले यो कुरालाई हामीले व्यवस्थित तरिकाले बुझ्न र चाहिँ हाम्रो गाउँमा ठाउँमा सबै हामी लब्ध प्रतिष्ठित मान्छेहरू छौँ, यहाँ लब्ध प्रतिष्ठित मान्छेहरू यहाँ हामी छौँ, सबै वडामा सबै गाउँमा हामी पुग्छौँ। कहिलेकाहीँ हाम्रो गाउँमा अघि नै मान्यज्यूहरूले एउटा चाहिँ दुखेसो गर्नुभएको छ, मसँग पनि धेरै चाहिँ आइराखेको छ। गाउँमा छाडा छ, राँगा काट्या छ, के अरे चाहिँ अब भैँसी ढाल्या छ, खसी काट्या छ, कुखुरा काट्या छ। कुनै कुनै गाउँमा त तपाईँको थुनिराखेको खोरको खसी नि चोरेर खाइसक्यो भन्ने पनि आएछ। किन सबै गाउँमा पुगेको छ, सहरको मान्छे गाउँमा पुगेको छ। अस्तिसम्म त हामी आफैले पास बनाएर ल जाऊ भनेर भनिराखेको छ, सबै गाउँमा भइसक्यो। अनि जुवा तास सबै पुगिसक्यो, गाउँमा आइसक्यो। चोर फटा डाका चाहिँ जुवाडे जाँडे सबै आइसक्यो, गाउँमा आइसक्यो। अब गाउँ असुरक्षित हुन्छ कि भन्ने चिन्ता चाहिँ छ, त्यसलाई पनि सुरक्षित बनाउनु छ। इटली, स्पेन, अमेरिका, अमेरिकाको न्युयोर्क चाहिँ सहरका प्रमुखले के भन्छ भने भेन्टिलेटर मलाई 20,000वटा कोटा चाहिने, जम्मा 7,000 मात्रै दियो, मैले कसरी पुर्याउने होला? न्युयोर्क चाहिँ सहरको प्रमुखले त्यसो भनेको छ। अमेरिका जस्तो मुलुकमा, विश्वको सबभन्दा सुपर पावर भएको मुलुक, त्यहाँ कुनै कसैले चाहिँ के पनि भन्न सक्दैन र चाहिँ भन्न चाहिँ मिल्दैन पनि। र शक्ति सम्पन्न, हरेक हिसाबले शक्ति सम्पन्न। तपाईँ विचार गर्नुहोस्, हाम्रो नेपालमा भेन्टिलेटर कति छ? मुस्किलले 150वटा होला, मुस्किलले 150वटा होला। आइसियु भनेको मुस्किलले 2000 जति पुग्छ कि हो। अब यस्तो मुलुकमा यो रोग सल्किहाल्यो भने के हुन सक्छ त भन्दा त हामी त भगवान्लाई पुकार्दै फ्याट फ्याट जाने भन्दा अर्को त केही छैन। अब यो स्थितिमा पहिलो चाहिँ हाम्रो अब चाहिँ कामै के भयो भने सङ्क्रमित हुन नदिने। परिआएमा अहिले तपाईँको सामान्य छ, केही चाहिँ भोका चाहिँ भएको छ, कोही चाहिँ के भएको छ, त्यसको लागि चिन्ता नगर्नुहोस्। लकडाउनलाई हामीले कतिसम्म लिएर जान सक्छ, मलाई लाग्छ यो चाहिँ बढ्दै जान्छ, यो बढ्दै जान्छ। भएका सामान सत्तु सामानहरू सबै सिद्धाउँदै जान्छ, सिद्धिँदै जान्छ। अनि कसरी बाँड्ने त, कसरी बाँड्ने त? भोकमारी सल्किँदै जान्छ, मान्छे मर्दै जान्छ, भोकमारी सल्कि। अब हेर्नु होला, एउटा चाहिँ कल्पना गर्नुहोस्, एकातिर मान्छे मरिराखेको छ, अर्को भएका मान्छे भोकमारीले मरिराखेका हुन्छ। यो विचित्र खालको चाहिँ सङ्कट आउँदैछ। त्यसो हो भने हामी मानवहरू सक्षम र चाहिँ जुन खालको चाहिँ बुझाइका साथ हामीले तयारी गर्न सकेनौँ भने हामी मान्छे हुन सक्दैनौँ। त्यसैले उखान छ, हुलमुलमा ज्यान जोगाउनु भनेको छ नि।
अब हुलमुलमा त चाहिँ ज्यान त जोगाउनु पर्यो। त्यो चाहिँ अर्थ के लाग्छ भने अब हुलमुलमा भने म चाहिँ भागेर एउटै सुरक्षित हुने, अब त्यो हुँदैन। अब भागेर सुरक्षित पनि हुँदैन। त्यसलाई सुझबुझपूर्ण ढङ्गले चाहिँ त्यसलाई सुरक्षित गर्ने हो। त्यसैले यो अभाव छ, यहाँ अभाव छ, यो अभाव हो भनेर भनिराख्नुपर्ने आवश्यकतै छैन। अब यस्तै भएछ भने तपाईँ कति इक्विपमेन्ट चाहिँ खरिद गर्ने, तपाईँले तत्काल खरिद गर्नुहोस् न, कति खरिद गर्नुहुन्छ तपाईँले? पहिलो पर्सनमा, पहिलो चाहिँ एक्सनमा तपाईँ एक्सनमा जानुहुन्छ, तपाईँ यसपालिको बजेटबाट 10% घटाइदिनुहोस्, प्रत्येक बजेटमा घटाइदिनुहोस्। अब नेपाल सरकारले त्यो गर्दैछ नि, किनभने भर्खर तपाईँको स्वास्थ्य मन्त्रालयको मात्रै चाहिँ उसले रकमान्तर गरेको छ, अनि त्यसपछि उसले योजनाका रकमान्तर गर्दै जान्छ। यति सङ्क्रमितै भयो भने अनि मुलुकै सङ्क्रमित भयो भने त चाहिँ सबै रकम चाहिँ त्यो त चाहिँ उ त हुन्छ नै। त्यो हो भने हामीसँग साधन स्रोत त्यति भएर पनि पर्याप्तता हुँदैन। यो अवस्थामा मात्रै अर्को अन्य मुलुकलाई हामीलाई सपोर्ट गरिदेऊ भनेर भन्ने हो। त्यसपछि हामीसँग बेलायतसँग जाउँला, चाइनासँग जाउँला, अथवा अमेरिकासँग जाउँला, अनि अरू युरोपियन मुलुकहरूसँग जाउँला, अब नजिकैका चाहिँ इन्डियनहरूसँग जाउँला। तर अहिले नेपालले थेकिराखेको छ। नेपालले थेकिन्जेलसम्म थेक्नुपर्ने हुन्छ। अहिले के पनि भएको छैन, तर्सिनु पर्ने केही डराउनु पर्ने कारणै छैन। खालि नेपाल सरकारले जो उद्देश्यका साथ जो योजना ल्याएको छ, लकडाउन, घरभित्रै बस्नुहोस्। अहिले तपाईँको चाहिँ घुँडा तरवार, तपाईँको चाहिँ भाला खुकुरी चाहिँ बन्दुक लिएर सडकमा जानु पर्दैन। कृपया तपाईँ घरभित्र बसिदिनुहोस्। यति भयो भने सबै सुरक्षित भयो।
अब हाम्रो 11 दिन भयो, अब केही थपिएला अथवा अब हाम्रो यहाँ त्यति साह्रो ऐन छ, बाहिरबाट आयो भनेर छोड्दाखेरि त्यो इटालीमा जस्तै भयो भने त हाम्रो त कुनै पनि रोकथाम गर्न सक्ने अवस्था छैन। अहिले यहाँ परैबाट बाहिरबाट औषधि फाल्ने भन्ने कुरो हो। अब किनभने आफ्नो जीवन भनेको महत्त्व सबैलाई छ, बाँचे मात्रै सबै कुरो हुन्छ, उहाँहरूलाई नै होला, त्यसमा हामीले चित्त दुखाउनु हुँदैन। सकेसम्म हामी अलग्ग टाढा बस्ने अथवा बाहिरबाट आएर कुनै ठाउँमा अलपत्र परेका छन् त्यही ठाउँमा चाहिँ सुरक्षित तरिकाले उनीहरूलाई चाहिँ 14 दिन राख्ने, अथवा गाउँ पस्यो भने पनि कुन ठाउँमा हुनुहुन्छ भेटाउँदा त्यही गर्ने। तर हाम्रो अलिकति के छ त भन्दाखेरि खुद्दा आउने गाउँ बस्दिने, जानकारी नगराउने, यो गर्दा चाहिँ सबैलाई भोलि चाहिँ रोग सराउन त समाप्त हुन्छ त यहाँ त नेपालमा सकिँदैन जोगाउन। त्यस कारणले हामी सबैले आफ्नो ठाउँबाट लागौँ। जुन हामीले प्रदेश सरकारले के के गर्दैछ भन्ने खालको कुरो हामी पनि यहाँबाट फोन गरेर लिँदैछौँ है, हामी एकदम लागेका छौँ, खटेका छौँ भन्नुहुन्छ। मुख्यमन्त्रीको चाहिँ अब स्वकीय सचिवहरूलाई पनि फोन गरेका थिएँ हिजो मैले, यहाँ त असाध्यै चाहिँ गाह्रो भएको छ, बाहिरैका मान्छे चितवन र मकवानपुरमा त यति आए यति आए, हामीलाई व्यवस्था मिलाउन यति गाह्रो भइरहेको छ भन्नुहुन्छ। हामी अब जिल्लामा कहाँ कस्तो खालको अप्ठ्यारो हुन्छ तपाईँहरूले हामीलाई जानकारी गराउनुहोस्, हामीले सकेको हामी गर्छौँ। अब यहाँ धेरै कुराहरू हाम्रा माननीय ज्यूहरू हुनुहुन्छ, उहाँहरूले कुरो राख्नुहुन्छ।
आजसम्म आउँदाखेरि सङ्क्रमितहरूको सङ्ख्या नेपालमा 7 पुग्यो भन्ने छ। इन्डियाबाट आएको एकजना व्यक्तिमा पोखरामा पनि आज देखियो भन्ने कुरा आइराखेको छ। अब यो सङ्ख्या जब हामी 4 गतेदेखि 9 गतेसम्मको हिसाब गर्दाखेरि 9 गतेलाई 14 दिन बनाउँदाखेरि र त्यो 14 दिनसम्म अझ लुकेर बसेका, सम्पर्कमा नआएका, क्वारेन्टाइन अथवा आइसोलेसनमा त कुरै भएन, क्वारेन्टाइनसम्म नबसेकाहरू पनि, लुकेर बसेकाहरूको पनि सङ्ख्या अझै पनि खोजबिन भइराखेको छ। त्यसो भएको हुनाले त्यो सङ्क्रमित सङ्ख्या चाहिँ निकै नै बढेर जाने देखिन्छ। अब हिजोको यो तुलना हेर्दाखेरि तुलनात्मक हिसाबले इन्डियाबाट आउनेको पनि सङ्क्रमित सङ्ख्या बढ्यो भनिसकेपछि त्यसको दर चाहिँ अब नेपालमा पनि घट्दै बढ्ने सम्भावना बढेर गएको छ। हाम्रा स्थानीय तहहरूमा भएका स्वास्थ्य चौकीहरू, अस्पतालहरूको अवस्था कस्तो छ, यहाँको चाहिँ स्वास्थ्य सामग्रीहरू हामीलाई आवश्यक पर्ने सामग्रीहरू छ कि छैन र हामीले कतिसम्म चाहिँ यहाँ व्यवस्थापन गर्न सक्छौँ र हामीलाई के के चिजको आवश्यकता हो, त्यसपछि हेर्ने भनेको दोस्रो कुरो स्वास्थ्य सम्बन्धी कुरा हो। सबभन्दा ठुलो कुरो ध्यान दिनुपर्ने कुरा दोस्रोमा। अब त्यसको निम्ति सरकारको मेरो विचारमा धेरै तयारी छैन, तपाईँलाई थाहै छ। सङ्घीय सरकारले फेरि दोस्रोपल्ट अब तपाईँको चाहिँ अत्यावश्यक सामग्रीहरू खरिद गर्नको निम्ति पठाएको छ चाइनामा, त्यो आइसकेको छैन। पहिलो पटक आएको सामानको पनि त्यसको कतिपय त्यसको चाहिँ यो खास गरी विश्वसनीयतामाथि जो प्रश्न चिन्ह खडा भएको छ त्यसले गर्दाखेरि तपाईँको चाहिँ धेरैमा अविश्वास पैदा भएको छ। तैपनि सातै प्रदेशमा त्यो गइसकेको छ, जे जस्तो आएको छ सङ्घीय सरकारले त्यो वितरण गरेको छ र त्यो प्रदेशले प्रदेश स्तरमा आफ्नो चाहिँ स्वास्थ्य परीक्षण गर्नको निम्ति लागिरहेको छ र सबै प्रदेशहरू मेरो विचारमा आजसम्म आउँदाखेरि भोलिसम्म बुटोलले भोलि भनेको छ, भोलिपल्ट सबै सातैवटा प्रदेशले पूर्ण रूपमा आफ्नो स्वास्थ्य यो चेक जाँचको गर्न सक्ने एउटा नमुनाको सङ्कलन गर्न सक्ने अवस्थाको चाहिँ भोलिबाट पूर्ण रूपमा सातै प्रदेशमा हुन्छ। र खास गरी हाम्रो प्रदेशको कुरा गर्दा 3 नम्बर प्रदेश सरकारले हेटौँडाका अतिरिक्त धुलिखेलमा धुलिखेल अस्पताललाई पनि बनाउन सकिन्छ भनेर त्यसको चाहिँ अवलोकन पनि गरेको छ प्रदेश सरकारले र त्यहाँ राख्ने तयारी पनि गरेको छ। त्यसको निम्ति सामग्री त्यहाँ अलिकति आइपुगेको छैन, ल्याब लगायत कर्मचारीको त्यहाँ खासै समस्या छैन, त्यहीँको जनशक्तिले धान्छ भन्ने कुरा छ र अलिकति हामीलाई चाहिने त्यहाँको सामग्री आइपुगिसकेपछि धुलिखेलमा पनि यो चेक जाँच गर्ने कुरा छ, त्यसपछि पूर्ण रूपमा यो आउँछ। त्यसकारण हामीले दोस्रो हेर्ने कुरा भनेको स्वास्थ्यसँग सम्बन्धित रहेर त्यसपछि त्यहाँ हामीले अपनाउनु पर्ने सजगता र त्यसको गर्नुपर्ने पूर्व तयारीको बारेमा हामीले राम्रो ढङ्गले हेर्न जरुरी छ।
आज सबैभन्दा बढी भयभीत स्थिति अमेरिका हुनु पर्दैन थियो, सबैभन्दा बढी इटलीमा मर्नु पर्दैन थियो, सबैभन्दा बढी स्पेनमा मर्नु पर्दैन थियो। सुरु चीनबाट भएको, अरबभन्दा बढी जनसङ्ख्या भएको, विश्वलाई अर्थतन्त्रमा हल्लाउन सक्ने स्थिति बनाएको देश आज यो रोगबाट भयभीत भएको अवस्थामा हामी त हाम्रो सरकारलाई, हाम्रो वडा सरकारलाई जनताले गाली गरे नि, तपाईँहरूले नगरलाई, नगरले प्रदेश, प्रदेशले केन्द्रलाई गाली गरे नि त्यसको तुक छैन, त्यसको अर्थ चाहिँ गालीमा मात्रै सीमित हुन्छ। अन्यथा हामी आफैले आफैबाट सुरु गऱ्यौँ भने मात्रै यो देशमा यो चाहिँ भयङ्कर रूप लिँदै गएको यो कोरोनाको निराकरण, यसको निर्मूल, यसलाई छेक्न रोक्न हामीले सक्छौँ भन्ने कुरामा मेरो पूर्ण विश्वस्त छ, विश्वास छु। हामी सबै लाग्नुपर्छ। यो देश जम्मा जम्मी 3 करोड जनसङ्ख्या, भूगोलको हिसाबले इन्डियाको एउटा प्रदेशको जति पनि भूगोल छैन जनसङ्ख्याको हिसाबले त्यो स्थिति छ। र यो स्थितिमा हामीले हामीबाटै सुरु गऱ्यौँ भने मात्रै समस्याको समाधान हुन्छ भन्ने कुरामा मेरो पूर्ण र ठोस बिन्दुमा पुगेको छु भन्ने मलाई लाग्छ। र अर्को कुरा, प्रदेशले नगरले गर्नुपर्ने कामहरू गरिरहेकै सन्दर्भ छ। यो रोगले सांसद पनि भन्दैन, वडा सदस्य पनि भन्दैन, चाहिँ मेयर पनि भन्दैन, उपमेयर पनि भन्दैन, हामी झन्डै झन्डै जितेको मेयर पनि भन्दैन, हामी सुरक्षाकर्मी पनि भन्दैन। डाक्टरको पनि निधन भएको छ, राजकुमारको पनि निधन भएको छ, एउटा अर्थमन्त्रीले त रोग लागेपछि आत्महत्या नै गर्नुभयो, तपाईँहरूलाई थाहा छ कि छैन? यो स्थिति रहेको छ। त्यो भएको हुनाले हामी पनि सुरक्षित हुनु पर्यो, हाम्रो मातहतको जनतालाई पनि सुरक्षामा राख्न सक्नुपर्छ। जुन बेला आपद र सङ्कटको बेलामा हामी उभिन सक्यौँ भने त्यो चाहिँ साँच्चीकै जनताको नेता बन्न सक्छ।
सङ्घीय सभाको माननीय सदस्य गङ्गाबहादुर दोङज्यू, प्रदेश सभाका माननीयज्यू चन्द्र लामाज्यू, माननीय रत्न ढकालज्यू, माननीय गोमा भुर्तेलज्यूप्रति धन्यवाद ज्ञापन गर्ने। 2 नम्बर, विगत केही महिनादेखि विश्वभरि तीव्र गतिमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को नियन्त्रण रोकथामको व्यवस्थापन तथा राहतको लागि नगरपालिकाको प्रकोप व्यवस्थापन विशेष कोषको खाता नम्बर, हामीले खाता पहिलेदेखि सञ्चालन छ, त्यो खाता नम्बर अहिले यो यसको निर्णयको कपिया हामी योभन्दा पछि हामी 1 घन्टा जति फेरि आज हामी बस्छौँ। कार्यपालिकाका वडा अध्यक्षज्यूहरूसँग बसेर छलफल पनि गर्नुपर्ने भएको हुनाले दिनमा हामी यसरी भेटघाट गर्नुभन्दा यदि साथीहरूले समय दिनुभयो भने आजै हामी बसेर पनि छलफल गर्नेछौँ। खाता नम्बर 15 40 30 50 49 40 र 2 यो नम्बर छ। यसमा सहयोग गर्न चाहनुहुने इच्छुक व्यक्तिहरू, सङ्घ संस्था, उद्योग व्यवसाय तथा समाजसेवी दाताहरूलाई आह्वान गर्ने भनेको छ। अघि नै हाम्रा श्रद्धेय नेपाली काङ्ग्रेस नगर अध्यक्षज्यूले उद्योग व्यवसायहरूसँग म सहकार्य गरेर अघि बढ्छु भन्नुभएको छ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र यो खाता नम्बर हामी बेलुका रेडियो नै हाम्रो रोची रेडियो, त्यसपछि वडामा हामी यसलाई पठाउनेछौँ र यो विपद व्यवस्थापन कोष हाम्रो भएको भन्ने कुरो जानकारी यहाँ गराइयो। मुद्दा नम्बर 3 मा बुँदा नम्बर 2 अनुसार प्राप्त हुने सहयोगको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय वातावरण तथा विपद व्यवस्थापन शाखाको पत्र सङ्ख्या 7677 चरण नम्बर 439 मिति 76/12/19 गतेको पत्र मार्फत प्राप्त असङ्गठित क्षेत्रमा कार्यरत श्रमिक वर्ग तथा असहायहरूलाई उपलब्ध गराइने राहत सम्बन्धी नमुना मापदण्ड 76 तथा कोभिड-19 को कारण प्रभावित क्षेत्रहरूको लागि राहत सुविधा प्रदान गर्ने कार्ययोजना 2076 को आधारमा मापदण्ड तयार गरी कार्यपालिकाबाट स्वीकृति गरी यथाशक्य चाँडो लागू गर्ने भनिएको छ। त्यसैले यो कार्यपालिकाबाट निर्णय गर्नुपर्ने विषयवस्तु भएको हुनाले हामी बस्नुपर्ने कुराहरू पनि यहाँ कुरो अघि बढाइएको छ। त्यसै गरी प्रस्तुत महामारीको रोकथाम तथा नियन्त्रणको लागि सङ्घ, प्रदेश तथा जिल्ला स्थित कार्यालयहरूबाट जारी भएका परिपत्रहरू, निर्देशनहरू नगरपालिका तथा माताहतका वडा कार्यालयबाट तत्काल लागू गर्ने गराउने व्यवस्था गर्ने, साथै कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि तत्काल वडा विपद व्यवस्थापन समितिको बैठक राखी व्यापक छलफल गरी के के उपायहरू उपलब्ध गर्न सकिन्छ, त्यहाँबाट के के प्रयासहरू भएका छन् भन्ने कुराहरू निर्देश गर्ने भनेको छ। धेरै वडाहरूमा चाहिँ योभन्दा पछि बैठकहरू बसेको सूचना आएको छ, बैठकहरू बसेको कुराहरू जानकारीमा आएको छ। तसर्थ यसलाई पनि फेरि फेरि पनि बस्नुपर्ने अवस्था रहेको हुनाले फेरि पनि बसेर यसलाई हामी अघि बढ्न मैले यहाँ निर्देश गरेको छु, आजको सभाले गरेको छ। त्यसै गरी अत्यावश्यक सेवा ऐन अन्तर्गत नगरपालिकाको जिम्मेवार पर्ने स्वास्थ्य सेवा, दमकल, एम्बुलेन्स, फोहोर मैला व्यवस्थापन लगायतका सेवाहरू निरन्तर दिने भन्ने कुरो छ। यो हामीले आजसम्म गरी पनि राखेका छौँ। हामीसँग एउटा दमकल छ र हामीले अहिले जुन यो भकुण्डे बेसीलाई मध्यनजर गरेर, हाइवेलाई मध्यनजर गरेर मात्रै हामीले शुद्धिकरण गर्ने औषधिहरू हामीले छरेका छौँ। हिजो स्वास्थ्य कर्मीहरूको बैठकमा स्वास्थ्य प्रमुखहरूको लागि हामीले औषधि पठाइसकेका छौँ र त्यो कहाँ कहाँ त्यो चाहिँ के अरे छर्नुपर्ने कुराहरू समन्वय गरेर त्यसलाई पनि गर्न सक्छौँ। त्यसैले त्यो चाहिँ मैले यहाँ किन भने भन्दाखेरि त्यो पनि गर्नुपर्ने कुराहरू भयो, त्यसलाई अघि बढाउन सकिन्छ। नमोबुद्ध नगरपालिकाबाट रोजगारको लागि विदेशमा रहेका नागरिकहरू हाल कुन कुन मुलुकमा भन्ने कुरो पनि आयो, के कति अवस्थामा छन् सोको सम्बन्धमा सम्बन्धित एउटा कार्य मार्फत तथ्याङ्क सङ्कलन गर्ने भनेको छ। हाल भइराखेको चाहिँ आजसम्म अपडेट नगरपालिकालाई छ, त्यसमा कोही छुट छ भने जानकारी प्राप्त हुनु पर्यो, नत्र भने मलाई प्राप्त जानकारी अनुसार नगरमा तपाईँहरूले पठाउनुभएको जानकारी अनुसार 22 जनाको लिस्ट प्राप्त भएको छ। अहिले भर्खरै हामीले छलफल पनि भयो, डाक्टर साहबहरूले पनि भन्नुभयो र उहाँहरूको सकिन्छ भने मोबाइल नम्बर र उहाँहरूको चाहिँ के अरे अहिलेसम्मको वस्तुस्थिति के हो, कति दिन भएको छ, के भएको छ भन्ने कुराहरू पनि हामीसँग त्यसको रिपोर्ट डाटा छ। तसर्थ त्यसको अवस्थाबारे पनि जानकारी गराइदिनु हुनको लागि आज निर्णय गरिएको छ।